नसुतेर बस्ने चाहिँ को हो यहाँ?
मन मैलो भो मैलो भो, फेरि हाम्रो लपैने कहिले हो कहिले हो, लगाइदेऊ न नेल म त जान्छु बरु जेल, लगाइदेऊ न नेल म त जान्छु बरु जेल, साँचो माया गरे हो खेल छैन है खेल।
It was awesome. You guys were just awesome. के कस्तो राम्रो हजुरको।
एकदम एकदम। अस्ति प्रिमियरभन्दा अगाडिसम्म चाहिँ त्यो टेन्सन थियो, तर अहिले चाहिँ खुसीले अलिकति ठाउँ कहिले कता टेक्ने कहिले कता टेक्ने भएको छ।
Okay bye. त मैले मात्र भन्न पाउँछु। एकदम खुसी छ हाम्रो जोडी त शाहरुख खान र काजल रे।
वाला।
छाया तिमीलाई
ए अनि छाया, तिमीलाई अरू के के मन पर्दैन?
थाहा छ, तिमीले मलाई एकचोटि त भनेको थियो। मलाई त भनेको मन पर्दैन किनकि त मैले मात्र भन्न पाउँछु।
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। यति बेला हामी फिल्म कुमारी हलमा छौँ। कुमारी हलमा, सरी जय नेपाल हलमा छौँ। Thank you दिदी, thank you. Jay Nepal हलमा छौँ। म यस्तो गीत गाउँछुको फर्स्ट डे फर्स्ट सो भर्खर सम्पन्न भएको छ। हामीसँग यतिखेर सम्पूर्ण बहिनीहरू हुनुहुन्छ, रक्षा नेपालको बहिनीहरू हुनुहुन्छ, दिदी हुनुहुन्छ, मेनका थापा दिदी, स्वागत छ रमाइलो छमा।
धन्यवाद बाबु।
सबैजना लिएर आउनु भएको रहेछ।
अझै यो त आधा मात्रै हो, हामी आधा मात्रै बोकेर आएको, 54 जना छौँ आज हामी। हाम्रो चाहिँ 100 जनाको फ्यामिली छ, तर उहाँहरू साना साना छोरीहरू चाहिँ पल, सुदर्शन अङ्कल र पूजा दिदीको ठुलो फ्यान। अनि उहाँहरू रातभरि सुत्नु भएको थिएन आज पूजा र पललाई भेट्ने भनेर, त्यही भएर उहाँलाई फर्स्टमा ल्याएको, अर्को लट त फेरि आउँदैछन्।
रातभरि नसुतेर बस्ने चाहिँ को हो यहाँ? किन नसुत्नु भएको त अनि?
एक्साइटेड भएर क्या, धेरै एक्साइटेड भएर हामीलाई उहाँ दादाले, सुदर्शन दादाले अस्तिदेखि नै हामीले कम्पोज पनि गरेको थियौँ कि गीतमा, हामीले डान्स पनि कम्पोज गरेको थियौँ अनि सेयर पनि गरिसकेको थियौँ। अनि एकदम राम्रो छ, कहिले हेरौँ जस्तो भइसक्यो भनेर फोन गरेपछि त हामी पनि एकदम राम्रो छ भनेपछि हामीले गीत कम्पोज गरेका छौँ, कस्तो होला फिल्म भनेर एकदम धेरै एक्साइटेड। हामी त अहिलेसम्म मुभी कुनै पनि हिन्दी अथवा इङ्ग्लिस नेपाली कुनै पनि मुभी हेर्दा यति धेरै एक्साइटेड भएको थिएन। सबैजना हामी सुतेको छैन क्या, भोलि के गर्ने होला, कसरी जाने होला, पल दादासँग के भन्ने होला, पूजा दिदीसँग के भन्ने, सुदर्शन दादालाई कसरी thank you भन्ने होला सोचेको सोचेको क्या, सबैजना एकदम एक्साइटेड।
सबभन्दा धेरै राम्रो लागेको मुभी कसलाई हो यहाँ?
मलाई
के राम्रो लाग्यो तपाईँलाई?
फिल्म,
मुभीको फिल्म राम्रो लाग्यो? फिल्मको सबैभन्दा राम्रो के लाग्यो तपाईँलाई?
डान्स अनि गीत गाएको पूजा दिदीले।
एकदमै राम्रो लाग्यो। अरू कसलाई राम्रो लागेको के कुरा छ? के भन्ने? ल के भन्ने, ल भन्नुहोस्।
ल भन्थ्यो, के मन पर्यो हजुरलाई?
म्युजिक राम्रो छ अनि डान्स राम्रो छ, गीत पनि राम्रो छ, फिल्म पनि एकदम राम्रो छ।
फिल्म हेर्दा रोएको को को रुनु भयो?
गाजल मेटिन्छ भनेर नरोको क्या यस्तो यस्तो।
तपाईँ पनि रुनुभयो? तपाईँको गाजल त छ त, किन रुनु भएको? को अर्को रोको को हो? को छ? ए तपाईँ पनि रुनुभयो?
ल किन रुनु भयो भन्नु,
रुमाल पनि छ। किन रुन मन लाग्यो तपाईँलाई?
ल भनिदिनु त, किन रुनु मन लाग्यो छोरीलाई?
फिल्म हेरेर,
किन फिल्म के कुराले रुन मन लाग्यो हजुरलाई?
गीत गाएर।
ओके, अब तपाईँ प्रायः जसो अब सिलेक्टिभ फिल्महरू हेर्न आएको देखिरहेको हुन्छ, यो मुभी समग्रमा कस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ बालक वृद्ध युवा सबैलाई मनपर्छ होइन। यसमा कुनै त्यस्तो चमक धमक हत्या हिंसा त्यस्तो कुनै एक्सन नभए पनि यति राम्रो मुभी बनाउनु भएको छ। अघि मेरो यहाँ 9मा पढ्ने छोरी हुनुहुन्छ, सुदर्शन अङ्कलको दिमागलाई त मान्नुपर्छ मान्नुपर्छ भने, अनि किन मान्नुपर्छ भने त सिम्पल तरिका पनि तर एक्स्ट्रा अर्डिनरी टाइपले चाहिँ प्रस्तुत गर्नुभएको छ भन्नुभएको थियो। सबै कुरा कुनै टक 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 मिलाउनु भएको छ भनेपछि डायलगदेखि लिएर ब्याकग्राउन्ड म्युजिक, अब गीत सङ्गीतको यसको भइ नै हाल्यो, हामी गीत सङ्गीतको असाध्यै पारखी नै भइहाल्यौँ। एउटा राम्रो सन्देश दिने, किनभने सामाजिक भाव पनि बोकेको फिल्म रहेछ होइन। असाध्यै त्यो कथावस्तु पनि असाध्यै स्ट्रङ लाग्यो। हजुर
Thank you so much. तपाईँ नेपाली फिल्म यसो समय मिलाएर नेपाली फिल्मलाई माया गर्नु होला, यत्रो छोराछोरीलाई माया गरिरहनु भएको छ, यताको माया अलिकति नेपाली फिल्मलाई पनि दिनु होला।
हामी त असाध्यै होइन, हामी सबैजना नेपाली फिल्म मात्रै हेर्छौँ है।
Thank you. पल दादा पूजा दिदीलाई भेट्नुभयो तपाईँहरूले? एकचोटि फेरि भेट्ने हो कि? खोइ त एकचोटि, खोइ पल दादा पूजा दिदी डिमान्ड भयो त।
ल भनिदेऊ त मुभी कस्तो थियो भनिदिनु त।
Thank you, thank you so best movie. ए तपाईँले त नानी पनि लिएर आउनु भएको,
हो
तपाईँको हो कि यताको?
हामी सबैको। हजुर
तपाईँलाई कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो भनिदिनुहोस् त।
राम्रो छ, राम्रो छ है। हो।
Thank you, thank you. तपाईँहरूको स्कुल चाहिँ अब जाने कि स्कुल जान बाँकी छ त?
आज स्कुल नगएको है, एक्जामै छोडेर आएको होइन?
अलिक बदमासी भयो कि यो त?
अब सबैभन्दा ठुलो कुरा चाहिँ सुदर्शन भाइले चाहिँ जुन बेलामा यो मुभी तयार पार्दै हुनुहुन्थ्यो, हाम्रै रक्षा नेपालमा गएर चाहिँ फर्स्ट सो नै म यहाँका बच्चाहरूबाट सुरु गर्छु भन्नुभएको थियो। त्यही भएर बच्चाहरू जहिले पनि त्यो सुटिङ रिपोर्टहरू आउँदा खोइ त हामीलाई त अङ्कलले बोलाउनु भएन भन्ने थियो। त्यसकारण जब सुदर्शन अङ्कलले उहाँहरूलाई बोलाउनु भयो अनि उहाँ रातभरि नसुतेर एक्जाम पनि हापेर आउनु भएको छ। तर खुसी हुनुहुन्छ नि होइन सबैजना? अनि सफलताको लागि शुभकामना डाइरेक्टर साहबलाई।
बधाई छ तपाईँलाई, यति सानो सानो नानीहरूले पनि मनपर्ने फिल्म बनाउनु भएको छ। आज फर्स्ट डे फर्स्ट सो के कस्तो छ ओभरअल नेपालको छोटकरीमा?
एकदमै राम्रो छ। सबभन्दा खुसी चाहिँ म केमा छु भन्दाखेरि मैले यो नानीहरूलाई चाहिँ भनेर गएर भनेको थिएँ फिल्मको फर्स्ट डेको फर्स्ट सो नै देखाउँछु भनेर, अनि त्यही भएर चाहिँ उहाँहरूसित बसेर बसियो। ल जति पनि आजको ओपनिङ हलहरू छ सबै हाउसफुल छ। अब गोपीकृष्णमा दुईवटा हल हाउसफुल भयो, अहिले फेरि फोन आयो मलाई, कृष्ण हाउसफुल, अश्वनारायणको ठुलो हल हाउसफुल, अनि मल्टिप्लेक्सको जति पनि सोहरू छ त्यो सबै हिजै प्याक भइसक्यो। र अब भ्याली बाहिरको रिपोर्टहरू आउनु बाँकी छ। तर अब सोचेको थिएँ यति हुन्छ होला भनेर सोचेको पुग्यो जस।
अडियन्सहरूको रेस्पोन्स त एकदमै राम्रो आइरहेछ। के अहिले के छ, मन चाहिँ ठिक छ ठाउँमा?
होइन, मन एकदम एकदम अस्ति प्रिमियरभन्दा अगाडिसम्म चाहिँ त्यो टेन्सन थियो, तर अहिले चाहिँ खुसीले अलिकति ठाउँ कहिले कता टेक्ने कहिले कता टेक्ने भएको छ।
धेरै धेरै अझै धेरै धेरै सफलताको शुभकामना। म यस्तो गीत गाउँछु, मैले पनि दुईचोटि हेरेँ, एकदमै राम्रो छ। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा त्यही हो, जति भन्नुपर्ने कुराहरू रिलिज अगाडि भन्ने हो भनिसकेको छु। र अब चाहिँ मैले सुन्ने पालो छ, त्यो सुन्दैछु। र पनि जतिलाई अहिले पनि थाहा छैन, उहाँहरूले थाहा उहाँहरूको लागि चाहिँ असार 30 गते रिलिज हुँदैछ।
यस,
बधाई छ, यत्रो सानो नानीहरूले पनि पुरा रातभरि नसुतेर आउनु भएको रहेछ। तपाईँ सुत्नुभयो कि सुत्नु भएन आज राति?
होइन हामी सबजना के भन्छ, ओके बाई भने त ओके बाई।
पूजा चाहिँ आज रातभरि सुत्नुभयो कि सुत्नु भएन? किनभने फर्स्ट प्रड्युस गरेको फिल्म फर्स्ट डे, अनि हिजो रातको एक्सपिरियन्स अलिकति सेयर गर्ने हो कि?
मेरो फर्स्ट गाँस राम्रो गयो एज अ प्रड्युसर, एकदमै खुसी छु। सायद लगानी गर्दा एकदम फाप्दो रहेछ है मलाई होइन, किनभने यति चोखो चोखो नानीहरूको हुन्छ नि माया पाएको छु, एउटा भित्र मनबाट एकदम सबैले मलाई माया गरिदिनु भएको छ होइन, एकदमै खुसी छु। र त्यही हो, फिल्मले बोलिसक्यो होइन, हामीले पहिला बोल्नु यत्तिकै फिल्म नहेर्दा नबोल्नु र अहिले फिल्म हेरिसकेपछि बोल्नुमा धेरै फरक छ होइन। मैले नानीहरूको दिल जितिसकेँ भनेपछि अफकोर्स म जितिसकेँ।
यस यस यस,
मात्र भन्न पाउँछु होला। रेडी है हामी पनि सबैजना।
थाहा छ
ओके, म रेडी भन्छु। रेडी, 1 2 3 गो।
सबै भनेर त मैले मात्र भन्न पाउँछु,
तपाईँ चाहिँ कसलाई भन्ने, कसले भन्न पाउँछ?
मलाई त कसैले भन्न पाउँदैन।
खोइ त पलजीको डिमान्ड भइरहेछ यहाँ।
पल अर्को इन्टरभ्यूमा छ, एकदमै राम्रो रेस्पोन्स आइरहेको छ उसलाई पनि होइन। 9 नम्बर ल पछिको चाहिँ अझै तिमीले निखारेको छ भनेर एकदमै राम्रो राम्रो रेस्पोन्स आएको छ, एकदमै खुसी छ। हाम्रो जोडी त शाहरुख खान र काजल रे।
त्योभन्दा माथि, त्योभन्दा माथि।
Thank you, thank you.
अब पूजालाई चाहिँ अब फर्स्ट डे एकदमै राम्रो भएको छ, हिम्मत विश्वास कतिसम्म आएको छ, अब के होला कसो होला भन्ने?
हो, हिजो आजसम्म चाहिँ डर लागिरहेको थियो, हात खुट्टा पुरै थरथर थरथर थियो होइन, भुइँचा लगाएको भन्दा पनि बढ्ता म आफै हल्लिरहेको थिएँ होइन। अनि आजको रेस्पोन्स आउँदाखेरि एकदमै खुसी छु। म मेन मेन ठाउँ त जानै पाएको छैन होइन, किनभने यति मजाले यहीँ सिटीमै मैले राम्रो माया पाइरहेको छु, बाहिर जान पाएको छैन। अब जान्छु र त्यहाँको रेस्पोन्स अझै कति आउँछ भनेर सोचेको छु। एकदम खुसी लागिरहेको छ मलाई।
भनेपछि भुइँमा खुट्टा छ अनि होइन?
अहिले त अहिले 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 ठिक ठाउँमा छ, अहिले ठिक ठाउँमा छ।
ओके पलजी प्लिज एक मिनट। खोइ त पल दादालाई welcome गरेको छैन।
कस्तो लाग्यो? Thank you.
उहाँ चाहिँ पलजी पूजाजीको फिल्म हेर्न भनेर रातभरि पनि सुत्नु भएन सर। पलजी हिजो सुत्नु भयो कि सुत्नु भएन?
म पनि हिजो अलिक लेट नाइट नै भयो, किनभने त्यो मनमा ढुकढुक भयो क्या। खासमा चाहिँ किन रहनु, अब फिल्म राम्रो भएको छ भन्दा भन्दै पनि होइन, त्यही पनि हुन्छ नि डर लाग्दो रहेछ। अनि जस रेस्पोन्स राम्रो पाएँ, सबले मन पराइदिनु भयो, स्टोरीलाई मन पराइदिनु भएको छ, हाम्रो कामलाई मन पराइदिनु भएको छ, एकदमै ह्याप्पी छु म चाहिँ।
एकदमै ह्याप्पी छु। तपाईँको जुन सेकेन्ड मुभी हो, सेकेन्ड मुभीमा फर्स्ट मुभीभन्दा फार बेटर तपाईँको जुन अभिनयमा एक्टिङमा निखरता आएको छ भन्ने छ। यति सानो नानीहरूले पनि मन पराइसक्नु भयो भने पलजी आफैलाई चाहिँ कस्तो लागिरहेछ? अब मर्निङ सोज the days भने जस्तै अब आज बिहान एकदमै राम्रो बहनी भएको छ, कस्तो लागिरहेछ अहिले?
त्यही त बाउनी एकदम राम्रो भयो होइन, चारैतिर हामी सबै हलमा घुम्यौँ, सबै हलमा हाउसफुल छ। अनि कहीँ त हाउस के अरे त्यो हल प्याक भएर अर्को हल पनि थपिरहेको छौँ हामीले होइन। एकदमै राम्रो भएको छ, राम्रो सपोर्ट पाएको छु होइन, अब साथ पाइरहेको छौँ। त्यही त हो नि, नेपाली फिल्मलाई माया गर्नु अझै दर्शकहरू हुनुहुन्छ, खुसी लाग्छ। त्यही हो।
अब कति तपाईँले चाहिँ पल र पूजाको जोडीलाई शाहरुख र काजलसँग पनि दाज्नु भयो अरे, तपाईँ आफै चाहिँ के भयो, तपाईँ आफै के भन्नुहुन्छ? अब नेक्स्ट मुभीको सम्भावना पूजा पनि प्रड्युस गरिरहेछ, अब आफै पनि एसोसिएट हुने हो कि के छ विचार?
होइन होइन, ठिक छ, यो जोडीलाई मन पराउनु भयो भने त एकदम राम्रो हो नि। अब यो जोडीलाई मन पराइदिनु भयो भने लाइफ टाइमलाई हुन्छ नि त।
मन पराइदिनु भयो भने मन पराइसक्नु भयो होला।
होइन, मन पराउनु त्यही त, मन पराउनु भएको छ होइन, अब झनै मन पराइदिनुहोस्, अरू नेक्स्ट मुभीमा पनि हामी आउँछौँ होला, मन पराइदिनुहोस्, त्यही त हो नि।
Thank you so much. अब पल दाइ र पूजा दिदी हुनुहुन्छ, केही रियल त हेर्नु पऱ्यो नि त होइन, तँ त म मात्रै भन्न पाउँछु टाइपको होइन। ओके, अलि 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 नजिक डिरेक्टरको हो यहाँको, तपाईँ हो डिरेक्टर? अलि नजिक आउनुहोस् तपाईँ। तँ भन्न पाउनेवाला।
छाया तिमीलाई
ए अनि छाया, तिमीलाई अरू के के मन पर्दैन?
थाहा छ, तिमीले मलाई एकचोटि त भनेको थियो, मलाई त भनेको मन पर्दैन, किनकि त मैले मात्र भन्न पाउँछु।
ए ए बुढी, मेरो प्यारी बुढी, तिमी कहाँ गयो हँ? मलाई यहाँ छोडेर तिमी भाग्नुपर्छ। योभन्दा बढी भने फेरि थाहा पाउनु चाहिँ नभनौँ होइन।
सस्पेन्स फिल्मको लागि पुरा फिल्म हेर्नु होला। आज बिहानी सो एकदमै राम्रो भएको छ। म यस्तो गीत गाउँछु सफलताको धेरै धेरै शुभकामना। Thank you so much, thank you.
Thank you so much, thank you.
Hello Puja दिदी, एकदम बेस्ट। आम्मामा त्यो डक्टरको त झन् एकदम फ्यान्टास्टिक छ। हजुरको माया
एकदम राम्रो छ, एकदम राम्रो लाग्यो,
एकदमै राम्रो, राम्रो राम्रो, धेरै राम्रो छ,
दामी, राम्रो लाग्यो मलाई।
एकदम सुपर, एकदम राम्रो छ।
फिल्म राम्रो लागेन, तपाईँले सम्झिनु पर्दैन लास्टमा पललाई।
एकदमै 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 एकदम एकदमै राम्रो है।
Best part भनेको के लाग्यो?
हजुर, बेस्ट पार्ट भनेको चाहिँ मलाई के लाग्यो भने नि, जब हजुरको र पल दादाको चाहिँ त्यहाँ बेस्ट भयो नि त, अँगालो मारेर रोयो नि त, त्योभन्दा चाहिँ म आफै रोएँ है। Welcome. Overall good, thank you. राम्रो लाग्यो,
राम्रो छ,
एकदम राम्रो, बबाल लाग्यो, खतरा। राम्रो राम्रो, फेरि हेर्छौँ अर्को हलमा गएर।
एकदम दामी,
एकदम राम्रो लाग्यो,
दामी लाग्यो।
कङ्ग्रेचुलेसन्स, एकदम राम्रो लाग्यो।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो भनिदेऊ?
राम्रो लाग्यो।
राम्रो लाग्यो। के चाहिँ राम्रो लाग्यो?
तिमीलाई के लाग्यो राम्रो लाग्यो छोरी? गीत भनिदेऊ।
गीतको
गीत गाइदेऊ
तपाईँहरू कहाँबाट आउनु भएको फिल्म हेर्नु?
नेपालबाट।
कतिजना आउनु भएको छ?
हामी 50-60 जना छौँ। हजुर, हामी एउटा गीत गाउन बसेको।
गीत गाउने त लु भन्नुहोस् त।
एकछिन बक्सै, सबैजना आउनु न।
एकदमै राम्रो, thank you. It was awesome, you guys were just awesome. के कस्तो राम्रो हजुरको।
दामी छ। पल त अब मेरो भाइ पर्यो है, एक्टिङ पहिलाको भन्दा धेरै निखारिएर आएको रहेछ, राम्रो लाग्यो फिल्म।
अब हामी गीत गाउने,
हस्, thank you.
हामी गीत गाउने अब।
ल ओके, 1 2 3 गो।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली सुन्छौ भने तिमी, ओ आफ्नै सम्झी परेली सुन्छौ भने तिमी, भन्छु आज मनका कुरा।
Thank you.
अर्को पनि किन आजकल तिम्रो मन मैलो भो मैलो भो, फेरि हाम्रो लपर्ने कहिले हो कहिले हो, लगाइदेऊ न नेल म त जान्छु बरु जेल, लगाइदेऊ न नेल म त जान्छु बरु जेल, साँचो माया गरे हो के लाग्दैन है खेल, साँचो माया गरे हो के लाग्दैन है खेल। अब लास्ट एउटा दिदीले गाएको गीत। अब लास्ट